हिजो यस विषयमा एउटा कम्प्लेन भएको थियो थानामा, सिलगढी थानामा, अनि यसमा हामीले अलरेडी एउटा केस स्टार्ट गरेको छौँ। यो केस चाहिँ हाम्रो एकजना एसिपी ऱ्याङ्क अफिसरले इन्भेस्टिगेसन गर्दैछ। अहिले हामीले यो लेडीहरूलाई सोधपुछको लागि लगेको छौँ, सोधपुछ गर्छौँ, इभिडेन्सहरू कलेक्सन गरेर त्यहाँदेखि फर्दर कारबाही गर्नेछौँ।
सर, जुन प्रकारले यहाँ मन्तव्य गरेको थियो, जुन दुर्व्यवहार गरिएको थियो, जुन चेलीहरू रहेको छ बाहिरबाट पढ्नुको लागि, यहाँ उहाँहरूबाट जुन एलिगेसन आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यसलाई आइनको हिसाबमा, लको हिसाबमा जुन जुन सेक्सन्सहरू एप्लिकेबल छ त्यो सेक्सन्सहरू लगाएर हामीले यसलाई व्यवस्था गर्नेछौँ।
र मुद्दा यो मात्र पनि छैन, तर जब जब पनि यस्तो एलिमेन्ट्सहरूले है personal comment, personal hate speech दिन्छ नि sir, as a policeman है, समाजलाई पनि कसरी चेन्ज गर्नु, आखिर के गर्दा हुन्छ होला जसमा चाहिँ जुन चाहिँ यो माइन्डसेट छ नि एउटा ह्युमन बिइङमा, यसलाई कसरी हटाउनु?
माइन्डसेटको लागि चाहिँ एउटै हो, हामी गणतान्त्रिक देशमा बस्ने मान्छे, हामीले ल त फलो गरेर हिँड्नुपर्ने हो। तर पुलिसले जब एक्सन लिँदैछ त लिगल प्रोसिजरमा विश्वास गर्नुपर्ने हो। जनतालाई यही आह्वान छ, शान्ति राख्नुहोस्, लिगल प्रोसिजरमा विश्वास गर्नुहोस्। कोर्ट छ हाम्रो, सुप्रिम कोर्ट, हाई कोर्ट जान सकिन्छ हामी यस विषयमा यदि कसैलाई लागेको खण्डमा। र शान्ति राख्नु र गुड सिटिजनको एउटै, राम्रो सिटिजनको नागरिकको एउटै उदाहरण हुनसक्छ कि कानुनलाई मानेर चल्नु। यही त मेरो हाम्रो सजेसन हो।
तर मेरो प्रश्न चाहिँ के छ भने यो प्रकारको माइन्डसेट चाहिँ कसरी चाहिँ यसलाई निकाल्नु?
यसलाई एडुकेसनको जरुरत छ प्रत्येक व्यक्तिलाई, जसले भन्छ त्यसलाई पनि एडुकेसनको जरुरत छ। अनि रियाक्सन दिनुमा पनि अलिकति सोचेर रियाक्सन दिनु पनि उचित हुन्छ कतिवटा किनभने समस्यालाई अझै ठुलो विस्तारित, जबकि प्रशासनले एक्सन लिइसकेर अब सायद त्यति बेसी गर्नु पर्दैन होला, त्यस्तो लाग्छ मलाई।
भिक्टिमले जस्टिस पाउला।
हामी किनभने शिक्षित देशको नागरिक, गणतान्त्रिक देश, प्रत्येकको अधिकार रहेको छ र प्रत्येक मान्छेले स्वच्छन्द प्रकारले आफ्नो विश्वासहरू राख्न सक्छन् प्रशासनको अगाडि। प्रशासन छ त्यसको लागि। सदैव म आशा गर्छु तपाईँहरूको मार्फत जनतामा यो कुरा पुग्छ होला। धन्यवाद।
सर, यो पश्चात छात्राहरूमाथि कुनै प्रकारको केही सङ्कट त आउने छैन?
अब यस विषयमा आउनेवाला दिनको विषयमा त अगाडिबाटै भन्न त मिल्दैन। अब समय अनुसारले जस्तो जस्तो व्यवस्था हुन्छ त्यस्तो त्यस्तै व्यवस्था गरेर जाने प्रशासनको प्रण छ, हामी कोसिस गर्छौँ। धन्यवाद।
जस्टिस चाहिँ पाउँछ सर है?
निश्चय पाइन्छ यस देशमा। यो कोर्ट होइन, अलिक ठुलो कोर्ट छ, त्यो माथिमा अझै ठुलो कोर्ट, हामी सुप्रिम कोर्टसम्म जान सक्छौँ। डेमोक्रेटिक प्याटर्नमा छ हाम्रो अधिकार छ, हाम्रो देशको नागरिक मौलिक अधिकार हो हाम्रो, यो गर्न सकिन्छ। धन्यवाद।
हजुर सर।
नेपाली के बोले?